के प्रश्न गर्नुभएको थियो, यो पनि मैले यहीँबाट दिँदै गर्दैछु। र मसँग चाहिँ अब नगरपालिकाको केही पनि छैन है। यो एउटा सिम छ, त्यो पनि एकछिन डिएक्टिभेट गरिदिँदा हुन्छ। यहीबाट मैले भने यो अहिलेसम्म चाहिँ एक्टिभेट नै छ। अब सायद आज छुट्टी होला होइन, मेबी भोलि गरिदिनुहुन्छ होला। त्यति मात्रै मैले नगरपालिकाको यो एउटा सिम मात्रै अहिले अन छ है मसँग, त्यो पनि भोलि सम्भवतः, तर आजै पनि त्यहाँ भन्यो भने यही उबाट गर्दा पनि हुन्छ, केही छैन। र मैले यहाँहरूलाई दिन चाहेको जानकारी यस प्रकारको छ है। र खानेपानी व्यवस्थापन बोर्डको अहिले बिहान है भर्खर मैले चाहिँ नि त्यस्तै 7:30तिर लिएको स्क्रिनसटमा चाहिँ 2,15,31,825 रुपियाँ यो ब्यालेन्स छ।
2 करोड 15 लाख 31,850।
फेरि भने 2,15,31,825 रुपियाँ। अब पहिला चाहिँ के के भन्नु के अरे यस्तो कुरा भन्नु भएन, अनि समस्या भएको थियो क्या।
5 करोड समथिङ के भनेको थियो।
अनि पूर्व मेयरले 7 करोड छोडेको थियो भन्यो, अनि मैले हेर्न लाएँ, जाने बित्तिकै हेर्न लाएँ नि त, लाउँदाखेरि यस्तै 1-1.5 करोड कति थियो पैसा, अनि कति छ पैसा भनेर सोद्धाखेरि त्यति बनाएको थियो। अनि त्यसले चाहिँ क्लास भएको थियो क्या। अनि त्यो आधारमा एकजना पत्रकारले चाहिँ 7 करोड पैसा कहाँ गयो भनेर चाहिँ मलाई भनेको कारणले मैले उहाँलाई पनि मेरो अफिसमा आएर यो जवाफ दिनु यहाँ, कि त मलाई लेखाले ढाँट्यो, कि त पहिलाको मेयरले ढाँट्यो होइन, कि त पत्रकारले ढाँट्यो, तिनजनामा एकजनाले ढाँट्यो, जसले ढाँटेको कारवाही गर्छु भन्दा उहाँ आफ्नो बचाउमा बिचरा मानव अधिकारतिर पनि कुदिहिँड्नुभयो, मलाई स्थानीय सरकारले संरक्षण गर्नुपर्नेमा हकार्यो भनेर।
यसो गरेँ ल।
त्यस्तो नहोस् भनेर क्या, अब भोलि अर्कै फेरि भन्न सक्छ, त्यसो भएको कारणले होइन। अहिले यहाँ यो स्क्रिनसट पनि म तपाईँहरूलाई दिन्छु, मैले ब्यालेन्स हेर्न मिल्ने होइन चाहिँ नि अब एउटा सफ्टवेयर हो यो। यसमा चाहिँ 2,15,31,825 रुपियाँ ब्यालेन्स रहेको छ एउटा खातामा होइन। भने अर्को त्यहाँ त्यो एक्सपेन्डिचर खाता के के पनि हुन्छ, एउटा चाहिँ ब्यालेन्स, एउटा एक्सपेन्डिचर के के खाता हुन्छ। एक्सपेन्डिचर खातामा चाहिँ 33, त्यो दुईटा खाता फरक हो है, 33,36,744 रुपियाँ छ त्यसमा चाहिँ है। अघिकोमा मैले भनिहालेँ। र यो अर्को खातामा चाहिँ 33,36,744 रुपियाँ पैसा छ। र अर्को एउटा खाता छ, त्यसमा 16,07,132 रुपियाँ छ है। र अरू त्यो उठ्ने के के गर्ने कुराहरू उता होला है। र त्यो छ। र 16 लाख चार के अरे 7,132 रुपियाँ एउटा खातामा, फेरि मैले भने एउटा खातामा छ 33,36,744 रुपियाँ र अर्को खातामा छ 2,15,31,825 रुपियाँ। र मैले यही जानकारी गराउनु छ। र मैले अहिले यो हाम्रो कता गयो, यो आउँदैछ ल, यो मैले हाम्रो माकुमजीलाई नै दिइराखेको, उहाँ पनि खानेपानीकै के अरे कार्य हो, के भन्छ कर्मचारी। त्यहाँ बाइक छ, हेलमेट चाहिँ मैले दिइनँ, त्यो हेलमेट चाहिँ मेरो, त्यो चाहिँ दिएको खानेपानी बोर्डलाई थोत्रे हेलमेट। केही प्रश्नहरू छ भने यो सन्दर्भमा अथवा पार्टीकै सन्दर्भमा भन्दा पनि हुन्छ। अब म उत्तर दिनलाई फ्री छु, तपाईँले इन्टरभ्यू लिँदा पर्छ।
त्यसो भए मैले सोलो इन्टरभ्यू मागेँ, अन्तरङ्ग कुराकानी गर्नु।
हुन्छ, एकछिन सोलो मात्र गरौँ। अहिले सामूहिकमा केही छ हजुरहरू? यो अहिले मैले भनेको सँग सम्बन्धित केही छैन है?
मेयर साहब, म एउटा प्रश्न सोधेँ ल। हामी चाहिँ इलामबाट आएको।
हजुर,
अब
ए इलामकोले? ओके, एनिवेज ल
प्रतिनिधिहरू अब आउँदै हुनुहुन्छ, टिकट लिँदै जानुहुन्छ, जाँदै हुनुहुन्छ होइन?
हो,
अनि अब प्रतिनिधिज्यूहरूलाई यहाँहरूले कस्तो सुझाव सल्लाह दिँदै हुनुहुन्छ? मेरो छोटो जिज्ञासा।
चुनाव जित्नु भनेको छु मैले चाहिँ, चुनाव जित्नु, जितेर मात्रै मलाई भेट्नु भनेको छु।
हजुर, एजेन्डाको विषयमा चाहिँ उहाँहरूले कस्तो कस्तो ल्याउँदा ठिक होला, कस्तो ल्याउनु पर्छ भन्ने सन्दर्भमा तपाईँको के छ भनाइ?
एजेन्डाको हिसाबमा चाहिँ अब हाम्रो एउटा चाहिँ राष्ट्रिय एजेन्डा छ, पार्टीको राष्ट्रिय एजेन्डा छ होइन, र अरू एजेन्डा भनेको चाहिँ स्थानीय एजेन्डा हुन्छ फेरि होइन, राष्ट्रको मात्रै कुरा गरिराखेर हुँदैन।
स्थानीय विकासको कुरा नगर्ने जनप्रतिनिधि चाहिँ फेरि जनप्रतिनिधि हुँदैन। त्यसो भएको कारणले अब जस्तै धरानमा खानेपानीको समस्या छ होइन, विराटनगरमा पानी धेरै भएर डुबानको समस्या छ है।
हजुर हजुर
कुरा बुझ्नुभयो नि? धरानमा खहरेले कटान गर्छ, इटहरीमा डुबान हुन्छ है। इटहरीमा कटान चाहिँ गर्दैन तर डुबान हुन्छ। भन्नुको मतलब ठाउँ अनुसार समस्या फरक हुन्छ, ठाउँ अनुसार प्राकृतिक हिसाबले समस्याहरू जे छन् तिनै तपाईँको छैन जनताको समस्यालाई चाहिँ होइन हाम्रो स्थानीय एजेन्डा बनाउनु पर्छ भनेर मैले सल्लाह दिएको छु।
हजुर। अनि अब हाम्रो इलामको क्षेत्र नम्बर, म चाहिँ क्षेत्र नम्बर 2 को हो, इलाम जिल्लाको, अनि यता समितिमा पनि सदस्य रहेको छु।
अब त्योभन्दा चाहिँ अरू दलले पनि सिक्छ होला, सिक्छ।
अनि हाम्रो क्षेत्र नम्बर 2 को चाहिँ सुदीप राई हुनुहुन्छ प्रतिनिधि, उहाँलाई यसै भिडियो मार्फत मैले लाइभ गरिरहेको छु। उहाँलाई केही सन्देश सुझाव केही दिनु।